नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज 8 खबरमा हुनुहुन्छ। म सरोज कोइराला।
म कालिका शिवाकोटी। प्रारम्भमा मूल खबर। सडक बीचमा रहेको बिजुलीको खम्बा व्यवस्थापन नहुँदा सवारी आवागमनमा समस्या। 11,000 भोल्टको करेन्टले दुर्घटनाको जोखिम पनि बढायो।
महानगर र प्राधिकरण बीचको विवादले दरबार हाई स्कूल पुनर्निर्माणमा ढिलाइ। विद्यार्थीहरू भने क्षतिग्रस्त कक्षा कोठा र टहरामा अध्ययन गर्न बाध्य।
दीर्घरोगका बिरामीलाई मासिक 5,000 रुपैयाँ दिने सरकारको निर्णय। रानी पोखरीलाई मल्लकालीन शैलीमै पुनर्निर्माण गर्न निर्देशन।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 15 दिनभित्र दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। समानुपातिक तर्फको सीट बाँडफाँड छिट्टै टुंग्याइने।
पश्चिम नेपाल भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको नेपालगंजमा भव्य स्वागत। शुभचिन्तकद्वारा पूर्व राजाको पक्षमा नाराबाजी।
अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती बम विस्फोट, कम्तीमा 40 जनाको मृत्यु, दर्जनौ घाइते।
र ललितपुरलाई 3 विकेटले हराउँदै भैरहवा ग्ल्याडिएटर्स EPL को फाइनलमा उपाधिका लागि शनिबार विराटनगरसँग भिड्ने।
अब खबरको सिलसिला प्रारम्भ गरौं अव्यवस्थित बिजुलीको खम्बा सम्बन्धी प्रसंगबाट। एक त साँगुरा सड़क, त्यसमा पनि सड़ककै बीचमा बिजुलीको खम्बा। सड़क विस्तार भए पनि बिजुलीको खम्बाहरूको व्यवस्थापन हुन नसक्दा राजधानीका सड़क अहिले अस्त व्यस्त बनेका छन्। यसले सवारी आवागमनमा अवरोध मात्र खडा गरेको छैन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ।
यो हो काठमाडौँको गोंगबु माछा पोखरी सड़क खण्ड। दैनिक हजारौं सवारी साधन गुड्ने यो सड़क खण्डको मध्य भागमा ठडिएका छन् यी बिजुलीका खम्बा। खम्बामा जोडिएको तारमा 11,000 भोल्टको बिजुली प्रवाह हुने गरेको छ। राजधानीको चक्रपथ सड़क खण्ड अन्तर्गत कलंकी, बालाजु, गोंगबु, सामाखुसी, कोटेश्वर, सानेपा, बल्खु लगायतका क्षेत्रमा बिजुलीका खम्बाहरू बीच सड़कमा रहेको छ। त्यस्तै चक्रपथको भित्री सड़क खण्ड त्रिपुरेश्वर, बानेश्वर, जमल, ज्ञानेश्वर लगायतको क्षेत्रमा पनि सड़कमै बिजुलीका खम्बाहरू रहेका छन्। राजधानीका सड़कहरू विस्तार गरिएपछि अहिले अधिकांश सड़कको अवस्था लगभग यस्तै बनेको छ। हजारौं सवारी साधन गुड्ने यी सड़कहरूको मध्यमा ठडिएको बिजुलीको खम्बाले आगमनलाई अवरुद्ध मात्र बनाएको छैन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ। सड़क विभागका अनुसार अहिले पनि राजधानीका विभिन्न सड़क खण्डमा 1682वटा बिजुलीका खम्बा सड़कमै छन्। यसैगरी 91वटा ट्रान्सफर्मर, 935वटा टेलिफोनको खम्बा र 2868वटा घर पनि सड़कमै रहेको छ, जसले सड़क विस्तारको काममा लगातार अवरोध पुर्याइरहेको छ।
आज चाहिँ विस्तार गर्ने भनेर भोलि नै पोल सारिदिनुहोस् भनेको पनि छैन, 2-3 वर्ष भइसक्यो।
जानकारी गराउन व्यवस्थापन गर्ने कार्य चाहिँ दैनिक
भनेपछि हामीले त नयाँ प्रोग्राममा राखेर पनि लन्च गर्ने बेला भइसक्यो, प्रोग्राममा राख्नु पर्यो।
ट्राफिक महाशाखा जनाउने गर्दछ। एक त सवारी साधनहरू बढ्दो क्रममा रहेका सार्वजनिक सवारी साधनहरू सार्वजनिक सवारी साधनहरूका विविध किसिमका गुनासाहरू रहेका कारणले गर्दाखेरि सार्वजनिक सवारी साधन दिन।
र आज पनि हामी चाहिँ त्यही कुरा आज 2 वर्ष अगाडि तपाईँहरूसँग यही कुरा हामी यहाँ बस्ने मान्छेले गरेको छु होला, आज पनि म त्यही कुरा दोहोऱ्याइरहेको छु कि त्यही बिजुलीको पोल सरेन, त्यही घर भत्केन, त्यही भन्नु।
अत्यधिक सवारी चाप भएको राजधानीका सड़कमा चालकको सामान्य गल्तीले ठूलो क्षति हुने प्राय निश्चित छ। ट्राफिक प्रहरी महाशाखाले पनि सड़कको बीचमा रहेको बिजुलीको खम्बाले ट्राफिक जामका साथै दुर्घटना पनि बढेको बताएको छ।
सडकमा चाहिँ अब सवारीको चाप बढी भएको हुनाले हामीलाई एक एक इन्ची सडकहरूको चाहिँ एकदमै महत्त्व छ। त्यसमा चाहिँ अब बिचै सडकमा चाहिँ पोल ठडिएर रहँदाखेरि चाहिँ त्यहाँ चाहिँ जुन हिसाबमा चाहिँ ट्राफिक सहज रूपमा चाहिँ आवागमन हुन सक्थ्यो, सुचारू रूप हुन सक्थ्यो, त्यो चाहिँ हुन सक्दैन।
सवारी चालकहरूले बिजुलीका खम्बा बचाउँदै सवारी साधन चलाउनु पर्ने बाध्यता भएको गुनासो गर्छन्।
कहिलेकाहीँ अत्यधिक धुलो धुवाका कारण खम्बाहरू नदेखिने हुँदा दुर्घटना बढ्दै गएको छ। तर सम्बन्धित निकाय यो समस्यालाई गम्भीरताका साथ लिएको देखिँदैन। राजधानीमा सडक दुर्घटनाको एउटा कारण बन्दैछ अव्यवस्थित पोल। अहिले राजधानीमा विस्तारित सडकहरूमा अव्यवस्थित पोलका कारण कैयन सडक दुर्घटनाहरू भइराखेको छ। तर सम्बन्धित निकाय सडक विभाग र विद्युत प्राधिकरण देखेर पनि नदेखे जस्तै गरिराखेको छ। यसका लागि सरोकारवाला निकायहरू समयमै ध्यान दिन जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, काठमाडौँ।
पुनर्निर्माण विवादमा रानी पोखरी चर्चामा रहे पनि सँगै रहेको नेपालको पहिलो विद्यालय भानु माध्यमिक विद्यालय अर्थात दरबार हाई स्कूल भने बेवास्तामा परेको छ। भूकम्पपछि विद्यार्थीहरूले भित्ता चर्किएको कक्षा कोठा र जस्ताको टहरामा अध्ययन गर्नुपर्ने भए पनि विद्यालय भवन पुनर्निर्माणमा सरोकारवालाले चासो दिएका छैनन्।
दरबार स्कुलको पुरानो भवन भूकम्पले क्षतिग्रस्त भएको 3 वर्ष बित्न लाग्दा पनि पुनर्निर्माण सुरु हुन नसकेको हो। विद्यालय पुनर्निर्माणका लागि चीन सरकार तयार भई नक्साको समेत डिजाइन महानगरपालिकामा पेश गरिसकेको छ। महानगरले पुरानो भवन भत्काएर नयाँ बनाउन पुनर्निर्माण प्राधिकरणसँग अनुमति मागेको छ। तर प्राधिकरणलाई पुरातत्व विभागले अनुमति नदिँदा प्रक्रिया अघि बढेको छैन। विभागले पुरानी सामग्री प्रयोग गरेर निर्माण गर्ने कुराको सुनिश्चितताको माग पनि गरेको छ। सरकारी निकाय बीचको विवादले अनुदान नै गुम्ने अवस्थामा पुगेको शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन एकाइको भनाइ छ।
यो अप्ठ्यारो कन्डिसनमा छ। यो यदि चाहिँ समयमा हामीले अनुमति चाहिँ पुरातत्वबाट अनुमति आएन भने यो प्रोजेक्ट चाहिँ चाइनिजहरूले हात झिक्ने सम्भावना पनि छ।
विद्यालय कस्तो बनाउने भन्ने विवाद भइरहँदा विद्यार्थी भने कष्टकर रूपमा टहरोमा बसेर पढ्न बाध्य छन्। यस्तै शिक्षक शिक्षिका त्रासका बीच विद्यालयमा अध्यापन गराइरहेका छन्। विद्यालयको पुनर्निर्माण समयमै नहुँदा वर्षेनी विद्यार्थी घटेको शिक्षकको भनाइ छ।
नेपाल सरकारले चाहिँ बनाउने भनेर सम्झौता गर्ने, तर नेपाल सरकारको निकायमा रहेका, नेपाल सरकारको स्वामित्व भनेको नेपाल सरकारको अन्डरमा रहेर बसेका जति पनि कार्यालयहरू छन्, जति पुरातत्व विभाग, नगरपालिका, त्यहाँबाट चाहिँ यो चाहिँ पुरातात्विक यो कुरा, यो चाहिँ ऐतिहासिक यताउता यस्ता अनावश्यक कुराहरू गरिदिएर रोकिने काम भइरहेछ। ठिक छ, पुरातात्विक हो भने पुरातात्विक ठिक, तर कसरी समाधान गर्नेतिर छिटो गर्नु पर्यो, नत्र फेरि अब बल्ल बल्ल 3 वर्ष भइसक्यो तपाईँले भन्नुभयो नि, यही आएको प्रोजेक्ट पनि फेरि ब्याक भयो भने फेरि अरू कति वर्ष छ हामी यतिकै बस्ने।
विवादका कारण विद्यालयको पुनर्निर्माण कार्य अलपत्र हुँदा विद्यालय व्यवस्थापन समिति र विद्यालयका प्राध्यापक भने विद्यालयको ऐतिहासिक तथा पुरातात्विक सामग्रीहरू धमाधम बिक्री गरिरहेका छन्। कतिपय ऐतिहासिक सामग्रीहरू अलपत्र अवस्थामा छन्।
तत्कालीन समयमा राणा परिवार र दरबारियाहरूले पढेका पुस्तकहरू यहाँ छन्, तर सरकारी निकाय, नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा विभाग, विद्यालय परिसरले न विद्यालयको इतिहास जोगाउन सकेको छ, न यी पुस्तकहरू नै संरक्षण गर्न सकेको छ। लतालिङ्ग अवस्थामा पुस्तक रहेका छन् यतिखेर।
दरबार हाई स्कुलको पुनर्निर्माणका लागि 70 करोड़ भन्दा बढीको लगानी लाग्ने अनुमान गरेको चीन सरकारले तत्काल काम गर्न नपाए अनुदानबाट हात झिक्ने बताएको छ। तर सरकारी निकायबीच विवाद बढ्दा विद्यालयको पुनर्निर्माण थप अन्यलमा परेको छ। हाल दरबार हाई स्कुल र संस्कृत माविमा गरी झण्डै 300 विद्यार्थी साँघुरो ठाउँमा अध्ययन गरिरहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ दीपक अर्याल, काठमाडौँ।
यसैबीच हामीले भूकम्पको लामो समयसम्म दरबार हाई स्कुल पुनर्निर्माण हुन नसक्नु र बारम्बार विवाद आउनुलाई तपाई के भन्नुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
राज्यकै भन्नुपर्छ है। र यसमा हामी समग्र भनौँ न, हामी सम्पूर्ण जुन यहाँ कार्यरत छौँ उहाँहरू पनि के हुन्छ कि एकदम 100% पुरै इफोर्ट लिएर कुन कुन ठाउँमा हन्ट गरेर चाँडैभन्दा चाँडै बन्छ भने त्यसको लागि पनि पहल हुनुपर्छ।
भित्रैको नि कमजोरी हुनसक्छ होइन। अब भित्रै अब भनौँ न, अब यसमा अलिकति लागि परे भएदेखि बन्थ्यो कि भन्ने चाहिँ हाम्रो भनाइ हो।
विशेष गरेर दोष राज्यको नै देख्छु म। सरकारवालाहरू पक्ष जो जति छन्, जस्तै रानी पोखरीलाई प्रमुख आँखा बनाउनु केही स्वार्थ लुकेको होला। दरबार हाई स्कुलमा सायद स्वार्थ देखेनन् कि।
शिक्षा मन्त्रालय पुनर्निर्माण बनेको छ, त्यो र अब यहाँकै व्यवस्थापन समिति सबैको ताल नमिलेर।
विद्यालयको पनि कमजोरी हो कि जस्तो लाग्छ, किनभने जति पनि स्कुलहरू भत्किए ती सबै चाहिँ बन्ने क्रममा छन्, बनिरहेका छन्, किनभने उनीहरूको विद्यार्थी सङ्ख्या धेरै थियो। हाम्रो विद्यार्थी सङ्ख्या कम भएको कारणले गर्दा सरकारको नजर नपरेको हुन सक्छ।
सरकारले दीर्घ रोग लागेका बिरामीको जीविकोपार्जनका लागि मासिक भत्ता दिने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले दुवै मृगौलाले काम नगर्ने, क्यान्सर, स्पाइनल इन्जुरी तथा पक्षघात भई अपाङ्ग भएका बिरामीलाई जीविकोपार्जनका लागि मासिक 5,000 रूपियाँ भत्ता दिने निर्णय गरेको हो। जटिल रोग लागेका बिरामीलाई जीवनयापनका लागि सहयोग गर्न स्वास्थ्य मन्त्रालयको प्रस्तावमा भत्ता उपलब्ध गराउने निर्णय बैठकले गरेको हो। बैठकले स्वास्थ्य सचिवमा डाक्टर पुष्पा चौधरीलाई नियुक्त गरेको छ। स्वास्थ्य मन्त्रालयकी प्रमुख विशेषज्ञ रहेकी डाक्टर चौधरीलाई सचिवमा नियुक्त गर्ने निर्णय सरकारले गरेको हो।
काम नगर्ने व्यक्ति, क्यान्सर रोगी र स्पाइनल इन्जुरी भई प्यारालाइसिस भएका अपाङ्ग बिरामीहरूलाई मासिक रु 5000 का दरले जीविकोपार्जन भत्ता उपलब्ध गराउने एउटा निर्णय गरेको छ।
स्वास्थ्य मन्त्रालयमा विगत 3 सातादेखि स्वास्थ्य सचिवको पद रिक्त रहेको थियो। त्यस्तै बैठकले निर्माणाधीन रानी पोखरीमा कंक्रिटको प्रयोग नगर्न निर्देशन दिएको छ। बैठकले रानी पोखरीको ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्वलाई आत्मसात गर्दै पुरातत्व विभागले निर्धारण गरेको मापदण्ड अनुसार निर्माण कार्य अघि बढाउन निर्देशन दिएको हो। रानी पोखरी पुनर्निर्माण गर्दा काठमाडौँ महानगरले आधुनिक निर्माण सामग्री प्रयोग गरेको भन्दै विरोध हुँदै आएको छ। मन्त्री परिषद बैठकले व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना कार्यक्रम सुदृढीकरणका लागि विश्व ब्याङ्कले उपलब्ध गराउने 6 अर्ब 21 करोड़ रूपियाँ ऋण समेत स्वीकृत गरेको छ। यसैगरी धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालयको अनुसन्धान तथा विकास केन्द्रका लागि कोरिया सरकारले उपलब्ध गराउने 1 अर्ब 4 करोड़ रूपियाँ बराबरको अनुदान पनि बैठकले स्वीकृत गरेको छ। सरकारले दुवै मृगौलाले काम नगर्ने व्यक्ति, क्यान्सर रोग र स्पाइनल इन्जुरी भएर प्यारालाइसिस भएका अपाङ्गहरूलाई मासिक भत्ता दिने निर्णय गरेकोमा बिरामीहरूले खुशी व्यक्त गरेका छन्। यस अघिका अधिकांश सरकारी निर्णय झैं यो निर्णय पनि कार्यान्वयन हुनेमा धेरैले आशंका व्यक्त गरेका छन्।
सरकारको बिहिबारको निर्णयपछि देशभरका झण्डै 17,000 बढी दुवै मृगौला बिग्रेका, क्यान्सर र स्पाइनल इन्जुरीका बिरामीले मासिक भत्ता पाउनेछन्। उपचारकै क्रममा धेरै सम्पत्ति गुमाइसकेका बिरामीलाई 5,000 रूपियाँ जीविकोपार्जन भत्ता दिने निर्णय गर्नु स्वागत योग्य कदम भएको बिरामीको भनाइ छ।
पाउनुमा एकदम खुसी हो। लागू भएकोमा एकदम राम्रो हो, नराम्रो सरकारले दिने भनेको कुरो नराम्रो कुरो होइन, तर लागू चाहिँ हुनु पर्यो।
कतिको विश्वास छ हजुरलाई लागू हुने कुरामा?
लागू हुने कुरोमा नेपालको नियम कानुन यही हो। अब विश्वास छैन भन्न नि भएन, विश्वास छ भन्न नि भएन, यस्तै त छ नि।
चुरोट तथा सुर्तीजन्य पदार्थ र मदिरामा थप कर लगाई बिरामीलाई जीविकोपार्जन भत्ता दिने स्वास्थ्य मन्त्रालयको प्रस्तावलाई सरकारले पारित गरेको हो। यसअघि पनि सरकारले बिरामीहरूको उपचारका लागि घोषणा गरेका कतिपय निर्णय कार्यान्वयन नभएको सन्दर्भमा जीविकोपार्जन भत्ता पनि पाउनेमा भने केही बिरामीले आशंका व्यक्त गरेका छन्।
हामी एक सालदेखि यहाँ उपचार गरिरहेको छौँ। अहिले अब सरकारले 1 लाख रुपियाँ दिएछ होइन सहयोग, त 1 लाखबाट पनि औषधि चाहिँ मिल्दैन। अब हस्पिटलमा आउँछ औषधि मिल्दैन, अब फार्मेसीमा गयो भने औषधि छैन, अब सबै हामीले बाहिरबाटै किन्नुपर्छ। अनि त्यो 1 लाख रुपियाँ दियो भनेर के खुसी हामीलाई, त्यो के राम्रो भयो र? हामी जस्तो गरिबको लागि त उल्टा केही कामै छैन। त्यो सरकारले खालि माथिबाट दिएछु भन्ने मात्र कुरा छ, यहाँ औषधि मिल्दैन।
विगतमा झैं यस पटक पनि सेवाको नाममा शास्ति मात्रै पाउने हो कि भन्ने आशंका पनि केहीको छ। सरकारले घोषणा गरेका सेवा र सुविधा सिधै सम्बन्धित व्यक्तिले पाउने सहज वातावरण बनाउनु पर्ने माग बिरामी र बिरामीको आफन्तको छ।
न्यून स्तरको मानिसको जीवन बाँच्नको लागि सरकारले गरिदिएको कुरामा एकदम सराहनीय हो। तर जसरी कुरो गरिएको छ व्यवहारमा लागू हुने कुरोमा चाहिँ अलिकति चित्तबुद्धो लागेन मलाई पनि। यहाँ मेरो पनि बिरामी छ। अब जस्तो अहिले विपन्न वर्गको लागि 5 लाख 5,000 मासिक दिने भन्दा पहिलो अब जस्तो क्यान्सर भयो, किडनीको आदि रोगहरूको लागि, मुख्य मुख्य रोगहरूको लागि 1 लाख दिने भनेका रकमबाट पनि त्यो कति यहाँका कर्मचारीहरूबाट पनि त्यही रकमबाट पनि कट्टा गरेर।
नेपाल सरकारले विपन्न नागरिक औषधि उपचार कोष अन्तर्गत मुटु, मृगौला, cancer, Parkinson's, Alzheimer's, head injury र सिकल सेल एनिमियाका बिरामीलाई सहुलियत पनि प्रदान गर्दै आएको छ। क्यान्सर र स्पाइनल इन्जुरीका बिरामीलाई उपचारका लागि 1 लाख रूपैयाँ र मृगौलाका बिरामीका लागि निशुल्क डायलिसिस सेवा उपलब्ध छ। मृगौला प्रत्यारोपण गर्नु परेमा अस्पताललाई 4 लाख दिने गरिएको छ। बिरामीलाई परीक्षणका लागि 50,000 र प्रत्यारोपणपछि उपचारका लागि 1 लाख रूपैयाँ उपलब्ध गराइँदै आएको छ। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 73-74 सम्ममा यी रोगका बिरामीको संख्या झण्डै 17,471 जना रहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
सड़क बीचमा रहेको बिजुलीको खम्बा व्यवस्थापन नहुँदा सवारी आवागमनमा समस्या। 11,000 भोल्टको करेन्टले दुर्घटनाको जोखिम पनि बढायो। महानगर र प्राधिकरण बीचको विवादले दरबार हाई स्कूल पुनर्निर्माणमा ढिलाइ। विद्यार्थीहरू भने क्षतिग्रस्त कक्षा कोठा र टहरामा अध्ययन गर्न बाध्य। दीर्घरोगका बिरामीलाई मासिक 5,000 रूपियाँ दिने सरकारको निर्णय। रानी पोखरीलाई मल्लकालीन शैलीमै पुनर्निर्माण गर्न निर्देशन। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 15 दिनभित्र दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। समानुपातिक तर्फको सीट बाँडफाँड छिट्टै टुंग्याइने। पश्चिम नेपाल भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको नेपालगंजमा भव्य स्वागत। शुभचिन्तकद्वारा पूर्व राजाको पक्षमा नाराबाजी। अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती बम विस्फोट, कम्तीमा 40 जनाको मृत्यु, दर्जनौ घाइते। र ललितपुरलाई 3 विकेटले हराउँदै भैरहवा ग्ल्याडिएटर्स EPL को फाइनलमा उपाधिका लागि शनिबार विराटनगरसँग भिड्ने। अब बाँकी खबर। ऐतिहासिक रानी पोखरी फेरि पुरानै स्वरूपमा देख्न पाइन्छ कि भन्ने आशा जागेको छ। प्रताप मल्लकालीन शैली र स्वरूपमा त्यस बेलाको जस्तै निर्माण सामग्री प्रयोग गरेर रानी पोखरी पुनर्निर्माण गर्न भन्दै अध्ययन समिति गठन भएको छ। आखिर के हो त रानी पोखरीमा देखा पर्ने निरन्तरको विवाद?
कंक्रिट प्रयोग गरेर रानी पोखरी क्षेत्रको पुनर्निर्माण गरिएको भन्दै पटक पटक विरोध भएपछि तत्कालका लागि रानी पोखरी पुनर्निर्माणको काम रोकिएको छ। काम रोकेर रानी पोखरीबारे अध्ययन गर्न पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीको संयोजकत्वमा समिति गठन भएको छ भने प्रताप मल्लकालीन शैली र स्वरूपमा त्यस बेलाको जस्तै निर्माण सामग्री प्रयोग गरेर रानी पोखरी पुनर्निर्माण गर्नेमा काठमाडौँ महानगरपालिका सहमत पनि भएको छ।
सम्पदा हाम्रो पुर्खाको बचाउनु पर्छ भन्ने सबैको माग छ। त्यो प्रताप मल्लकालीन जे जस्तो अवस्थामा छ, निर्माण सामग्री पनि अहिलेको होइन, त्यही बेलाको प्रयोग गर्नुपर्छ भनेर माग गरेर त्यही गर्ने भनेर स्वरूप पनि त्यही रहन्छ, शैली पनि प्रताप मल्लको पालन जे जस्तो छ त्यही रहन्छ र त्यसको निर्माण सामग्री पनि त्यही बेला जे प्रयोग त्यही प्रयोग गर्ने गरिकन हामीले निर्णय गरेका छौँ।
यता अनुमति र निर्देशन अटेर गर्दै पुनर्निर्माण प्रक्रिया अघि बढेको दावी गर्ने पुरातत्व विभाग महानगरपालिकाको मनोमानीका कारण रानी पोखरी पटक पटक विवादमा आएको बताउँछ। रानी पोखरीको मौलिकता र स्वरूप बिगार्ने काम काठमाडौँ महानगरपालिकाबाट भएपछि हस्तक्षेप गर्नुपर्ने बाध्यता आएको विभागको भनाइ छ।
हामीले दिएको नक्सामा आरसीसी लगाएर रानी पोखरीको साइज घटाउन हामीले भनेका थिएनौँ। हामीले ब्युटिफिकेसन गर्ने, त्यहाँ एउटा पार्कको रूपमा डेभलप गर्ने र रिभर्सिबल मेटेरियल प्रयोग गरेर चिया कफीको लागि नट बल्ट लगाएर केही सार्न सक्ने गरी त्यस्तो सम्म चाहिँ हुन्छ भनेका थियौँ। तर अहिले जुन अवस्था त्यहाँ देखा पर्यो त्यो हामीले स्वीकृति दिएको भन्दा भिन्न भएको हुनाले जनआवाजबाट विरोध भयो। जसरी बालगोपालेश्वरको मन्दिर बनाउँदा विरोध भयो, त्यस्तै अहिले पोखरीमा पनि आइलाग्यो र हामीले यसलाई टेक ओभर गर्यौँ।
अध्ययन समिति गठन गरेर अहिले रानी पोखरी पुनर्निर्माणको काम 15 दिनका लागि रोकिएको छ। सरकारले पनि पुरानै शैली र स्वरूपमा रानी पोखरीलाई पुनर्निर्माण गर्न निर्देशन दिइसकेको अवस्था छ। यो बीचमा बनिसकेका कंक्रिटका संरचना भत्काउने वा के गर्ने भन्ने बारे बहस पनि सुरु भएको छ। पुरातत्व विभाग प्राचीनता र मौलिकता मास्ने गरी कुनै पनि काम गर्न नदिने जिकिर गरिरहेको छ।
15 दिनभित्रमा रानी पोखरीको प्रतिवेदन आइसकेपछि त्यसलाई अक्षरश पालना गर्न हामी सबै बाध्य हुन्छौँ। त्योभन्दा बाहेक कोही पनि जान सक्दैन र हामी जान दिँदैनौँ।
हतारोमा पुनर्निर्माण थालेर पटक पटक विवाद गर्नु अघि पानीको स्रोत तथा रानी पोखरीको प्राचीन बनोटबारे अध्ययन गरेर मात्रै अगाडि बढ्ने हो कि? प्रताप मल्लकालीन यो ऐतिहासिक धरोहर उस्तै बन्नुपर्छ अनि दुरुस्तै देखिनुपर्छ। यो पुरातात्विक एवं आम मान्यता हो। पटक पटकको विवाद र चर्चाका बीच रोकिएको रानी पोखरीको पुनर्निर्माण आगामी दिनमा कसरी अगाडि बढ्छ, यो आम प्रतीक्षा बनेको छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन रुपिन डंगोलका साथमा पुण्य प्रसाद धमला, रानी पोखरी, काठमाडौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह आज बाँके पुगेका छन्। लामो समयपछि पारिवारिक भ्रमणका क्रममा उनी आज अपराह्न बाँकेको नेपालगंज पुगेका हुन्। पूर्व राजा नेपालगंज पुगेपछि उनको स्वागत गर्न ठूलो संख्यामा सर्वसाधारण नेपालगंज विमानस्थल पुगेका थिए। विमानस्थलमा केही समय पूर्व राजा शाहले पैदल नै हिँडेर शुभचिन्तक र शुभेच्छुकहरूले दिएको फूलमाला लिएका थिए। सो क्रममा राजावादी संघ संस्थाका प्रतिनिधिले उनको पक्षमा नाराबाजी समेत गरेका थिए। पूर्व राजाले नेपालगंजमा तयार भएको सोल्टी होटलको उद्घाटन गर्ने कार्यक्रम छ। शाह दम्पति करिब 2 साता पश्चिम नेपालमा रहने बताइएको छ। सो क्रममा शाह दम्पतिले केही धार्मिक क्षेत्रको भ्रमण गर्नुका साथै आफ्ना शुभचिन्तकसँग पनि छलफल गर्ने बताइएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 15 दिनभित्र दल दर्ता गर्न दलहरूलाई आह्वान गरेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको अध्यक्षतामा आयोगमा बिहिबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। संविधान अनुसार आयोगमा दर्ता भएका राजनैतिक दललाई राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि राजनैतिक दल सम्बन्धी ऐन अनुसार दल दर्ता गराउन आयोगले आग्रह गरेको हो। प्रदेशतर्फ समानुपातिकको नाम छिटो बुझाउन आग्रह गर्दै प्रतिनिधि सभाको सीट बाँडफाँडको विषय पनि छिट्टै टुङ्गो लाग्ने जानकारी दिएको छ।
निर्णय दलहरूलाई सिटको बाँडफाँड गरिसकेको छ। आज दलहरूलाई आयोगले दिएको म्यादको छैटौं दिन हो, भोलि अन्तिम दिन हो। दलहरूबाट नामावली आयोगले प्राप्त गर्ने अपेक्षा राखेको छ। 7 दिनको समय यो कानुन अनुसार नै दिएको हो र प्रतिनिधि सभाको पनि अब आयोगले शीघ्रतै शीघ्र निर्णय गरेर दलहरूलाई सिटको बाँडफाँड गरेर पठाउने अब निर्णय गर्नेछ। यो अहिले चाहिँ प्रक्रियामै रहेकोले निर्णय भइसकेको अवस्था छैन।
संविधानको धारा 84को 8मा संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 महिला हुनुपर्ने प्रावधान छ। तर सरकारले राष्ट्रिय सभा निर्वाचन अध्यादेश राष्ट्रपति समक्ष पेश गरेको 2 महिना बढी हुँदा पनि नपाएपछि अन्यलता थपिएको छ। राजनैतिक दलहरूले समानुपातिक संसदको टुङ्गो लगाउन ढिलाइ गरिरहँदा संघीय संसद सचिवालयले भने संघीय संसदको बैठक स्थलका लागि तयारी तीव्र बनाएको छ। प्रतिनिधि सभाको अन्तिम परिणाम आएको 30 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नुपर्ने संवैधानिक व्यवस्थालाई ध्यान दिँदै सचिवालयले बैठक स्थलको तयारी अन्तिम चरणमा पुर्याएको हो।
संघीय संसद अन्तर्गत राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी दुईवटा संसद रहनेछन्। दुवै संसदको बैठक साबिकको संविधान सभा भवन नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमै बस्ने तय भएको छ। प्रतिनिधि सभाका लागि पुरानै बैठक कक्ष र राष्ट्रिय सभाका लागि सोही भवनको लक्ष्य हललाई बैठक कक्षको रूपमा प्रयोग गरिने भएको छ। अहिले सचिवालयले बैठक कक्षको व्यवस्थापन पदाधिकारी तथा सचेतकका लागि कक्ष र अन्य बैठक स्थलको व्यवस्थापन गरिरहेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको अन्तिम परिणाम प्राप्त हुन साथ संघीय संसदको दुवै सदनको बैठक बस्ने गरी सम्पूर्ण तयारी अन्तिम चरणमा पुर्याइएको छ।
जुन प्रतिनिधि सभा चाहिँ हामीले पूर्व पहिले जुन जहाँ जुन हलमा बस्थ्यो त्यसैमा प्रतिनिधि सभा बस्ने र चाहिँ राष्ट्रिय सभा चाहिँ त्यसैको अर्को उपसेमा हामीले तयारी गरिरहेका छौँ। र चाहिँ यो चाहिँ तपाईँको अरू संयुक्त सदन बस्छ। संयुक्त सदनको लागि चाहिँ हामीले चाहिँ अहिलेकै जुन सदन बसिरहेको थियो त्यसैमा संयुक्त सदन दुईटै राष्ट्रिय सभा र प्रतिनिधि सभाको बस्ने किसिमले एरेन्जमेन्ट हामीले मिलाइरहेको।
साबिक 601 सीट रहेको संविधान सभा बैठक कक्षलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक बस्न मिल्ने गरी 364 सीट रहने गरी कुर्सी राखिँदैछ। त्यस्तै दुवै सदनका लागि चाहिने कर्मचारीको व्यवस्थापनको काम पनि भइरहेको छ। संघीय संसदमा दुवै सदन हेर्ने गरी एकजना महासचिव रहनेछन् भने महासचिवको नेतृत्वमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका लागि छुट्टा छुट्टै सचिवालय गठन गरिनेछ। हाल संसद सचिवालयको कर्मचारीको संख्या 300 भन्दा बढी छ। तिनै कर्मचारीलाई बाँडेर दुवै सदन सञ्चालन गर्ने सचिवालयको तयारी छ। यद्यपि दुईवटा सदन सञ्चालनको लागि थप कर्मचारी आवश्यक हुने पनि सचिवालयको भनाइ छ।
यता प्रतिनिधि सभामा कार्यव्यवस्था शाखा भयो भने राष्ट्रिय सभामा पनि कार्यव्यवस्था शाखा नै चाहिन्छ, त्यस्तै प्रकृतिको सेम। त्यसले गर्दाखेरि अहिले भइरहेका कर्मचारी हामीले दुईतिर बाँड्नुपर्ने हुन्छ। दुईतिर त्यही कर्मचारीलाई दुईटा युनिट भयो, हरेकको दुईटा दुईटा युनिट भयो, दुईटा। अब प्रतिनिधि सभा पनि त्यस्तै खालको काम हुन्छ, राष्ट्रिय सभा पनि त्यस्तै काम। त्यो अहिले भएका कामहरूले कर्मचारीलाई हामीले दुईतिर बाँड्नुपर्ने भएको हुनाले हामीलाई कर्मचारी चाहिँ अहिले यही विद्यमान कर्मचारीबाट चलाउन निकै गाह्रो जस्तो अवस्था।
विगतको संविधान सभामा भन्दा सांसदको संख्या घटे पनि दुईवटा संसदको पदाधिकारीको सेवा सुविधा र बैठक व्यवस्थापन गर्नुपर्दा खर्चको अनुपात भने साबिककै हाराहारीमा हुने संसद सचिवालयको आकलन छ। उद्धव कुमार कार्कीको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा नयाँ सरकार गठन, राष्ट्रिय सभा अध्यादेश लगायतका विषयमा छलफल भएको हो। भेटमा राष्ट्रपति भण्डारीले अध्यादेशका विषयमा राजनैतिक समझदारी बनाउन आग्रह गरेको बताइएको छ। जवाफमा दाहालले राजनैतिक दलहरूबीच अध्यादेशका विषयमा छलफल भइरहेकाले चाँडै निकास निस्कने जानकारी गराएका थिए। नयाँ सरकार गठनका लागि राष्ट्रिय सभा अध्यादेश प्रमाणीकरण हुनुपर्ने देखिएपछि केही समयदेखि राष्ट्रपतिले नियमित जसो दलका शीर्ष नेतासँग परामर्श गरिरहेकी छिन्। कंग्रेस र मधेस केन्द्रित दल राष्ट्रिय सभा अध्यादेश यथास्थितिमा पारित हुनुपर्ने पक्षमा छन् भने नेकपा एमाले अध्यादेश परिमार्जन गर्नुपर्ने बताउँदै आएको छ। कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक शुक्रबार बस्ने भएको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनपछि कंग्रेस सभापति शेरबहादुर देउवाले पहिलो पटक केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा हुने बैठकमा निर्वाचनको समीक्षाका साथै समानुपातिक सांसद चयनका विषयमा छलफल हुने कार्यक्रम रहेको छ। दोस्रो संविधान सभा निर्वाचनमा पहिलो दलको रूपमा रहेको नेपाली कंग्रेस प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ तेस्रो स्थानमा खुम्चिएको छ। निर्वाचनपछि केहीले पार्टी सभापति देउवाको राजीनामा समेत माग गर्दै आएका छन्। अबको पालो एभिन्युज एट बिजनेसको।
साताको अन्तिम दिन बिहिबार पनि शेयर बजार दोहोरो अंकले घटेर बन्द भएको छ। परिसूचक निरन्तर घट्दा पनि कारोबार रकम भने क्रमशः वृद्धि हुँदै गएको छ। व्यापार, होटल र अन्य बाहेक सबै 5 उपसमूह घटेपछि समग्र नेप्से परिसूचक 10.73 अंकले घटेर 1414.78 अंकमा बन्द भएको छ। नेप्सेमा गिरावट आएसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि घटेको छ। बिहिबार सेन्सिटिभ इन्डेक्समा 2.51 अंकले घटेर 297.61 अंकमा बन्द भएको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ।
बुधबार 76 करोड़ रुपियाँ कारोबार भएको बजारमा बिहिबार 162 कम्पनीका 81 करोड़ 69 लाख रुपियाँ बराबरको 18,61,065 किता सेयर खरिद बिक्री भएको छ। बिहिबार माहुली सामुदायिक लघु वित्तका सेयर धनीले सबैभन्दा धेरै 10%ले कमाएका छन् भने नयाँ नेपाल लघु वित्तका सेयर धनीले सबैभन्दा धेरै 5.08%ले गुमाएका छन्। बजारमा सेयर बिक्री गर्नेको ठूलो संख्या देखिएको छ भने नयाँ तथा साना लगानीको उपस्थिति बढी देखिन्छ, जसले गर्दा कारोबार रकम बढेको छ। चुनाव सम्पन्न भएपछि बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता आउने आकलन गर्दै बैंकहरूले कर्जा बढाएका थिए, तर त्यस्तो पैसा बैंकिङ प्रणालीमा नआएपछि बैंकमा ब्याज दर बढ्न गई बजार घटेको विश्लेषण गरिएको छ। अर्कोतर्फ लगानीकर्ताले पुस मसान्त भित्रमा बैंकको किस्ता बुझाउनु पर्ने भएकाले सेयर बिक्री बढाएको देखिन्छ, जसको कारण पनि बजारमा बिक्री चाप बढ्न गई नेप्सेमा दबाव परेको हो। त्यस्तै केही नयाँ लगानीकर्ताले सरकार गठनसँगै राजनीतिक स्थिरता कायम हुने र मुलुकमा आर्थिक विकास हुने अनि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने आशमा लगानी गरिरहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
सड़क बीचमा रहेको बिजुलीको खम्बा व्यवस्थापन नहुँदा सवारी आवागमनमा समस्या। 11,000 भोल्टको करेन्टले दुर्घटनाको जोखिम पनि बढायो। महानगर र प्राधिकरण बीचको विवादले दरबार हाई स्कूल पुनर्निर्माणमा ढिलाइ। विद्यार्थीहरू भने क्षतिग्रस्त कक्षा कोठा र टहरामा अध्ययन गर्न बाध्य। दीर्घरोगका बिरामीलाई मासिक 5,000 रूपैयाँ दिने सरकारको निर्णय। रानी पोखरीलाई मल्लकालीन शैलीमै पुनर्निर्माण गर्न निर्देशन। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 15 दिनभित्र दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। समानुपातिक तर्फको सीट बाँडफाँड छिट्टै टुंग्याइने। पश्चिम नेपाल भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको नेपालगंजमा भव्य स्वागत। शुभचिन्तकद्वारा पूर्व राजाको पक्षमा नाराबाजी। अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती बम विस्फोट, कम्तीमा 40 जनाको मृत्यु, दर्जनौ घाइते। र ललितपुरलाई 3 विकेटले हराउँदै भैरहवा ग्ल्याडिएटर्स इपीएलको फाइनलमा उपाधिका लागि शनिबार विराटनगरसँग भिड्ने। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको समाचार संस्था अफगान भोइसमा आत्मघाती आक्रमण भएको छ। अफगान स्वास्थ्य मन्त्रालयका अनुसार समाचार संस्थालाई लक्षित गरी भएको आत्मघाती विस्फोटमा कम्तीमा 40 जनाको ज्यान गएको छ, दर्जनौ घाइते भएका छन्। अफगान जर्नलिस्ट सेफ्टी कमिटिले घटनाको कडा शब्दमा भर्त्सना गर्दै पछिल्लो समय संचारकर्मीलाई लक्षित गरी आक्रमण बढेकोमा दुःख व्यक्त गरेको छ। सन् 2016मा अफगानिस्तानमा संचारकर्मीलाई लक्षित गरी 35वटा हिंसात्मक घटना भएका थिए भने सन् 2017मा यो बढेर 73 पुगेको छ। संचारकर्मीका लागि सिरिया पछिको दोस्रो खतरापूर्ण राष्ट्रका रूपमा अफगानिस्तान रहेको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथमा।
झन्डुबाम अब अझ बढी असरदार। अधिक दुखाइका लागि Zandu Balm ultra power.
Caliber Shoes. Unleash your caliber. Made in Nepal.
फेरि एकपटक युवा हिटर रोहित कुमार पौडेलको शानदार फिनिसिङमा अत्यन्त रोमाञ्चक शैलीमा 3 बल अगाडि ललितपुर प्याट्रियट्सलाई 3 विकेटले हराउँदै Bhairahawa Gladiators Everest Premier League EPL को फाइनलमा पुगेको छ। फाइनलमा भैरवाले विराटनगर वारियर्सको सामना गर्नेछ। बिहिबार भएको दोस्रो क्वालिफायरमा टस जिती भैरवाले ललितपुरलाई ब्याटिङको लागि मैदानमा उतार्यो। ललितपुरले 20 ओभरमा 6 विकेट गुमाउँदै 132 रन जोड्यो। शुरूआत ललितपुरले राम्रो गर्यो। ओपनर जयकिशन कोलसावाला र शंकर राणाले पहिलो विकेटको लागि 51 रनको साझेदारी गरे। 37 बलबाट 42 रन जोडी कोलसावाला आउट भएसँगै ललितपुरको रन रेट ओह्रालो लाग्न शुरू गर्यो।
पहिलो विकेट गुमेपछि टप अर्डरका ब्याट्सम्यानहरूले ढिलो गतिमा रन जोडे अनि सस्तो रनमा आउट भए, जुन ललितपुरको पछिल्लो खेलहरूको हारको गल्ती थियो। यो महत्वपूर्ण खेलमा पनि यही गल्ती दोहोरियो। शंकर राणा 12 रनमा, सनी पटेल 24 रनमा, कुशल भुर्तेल डकआउट हुँदा वान डाउनमा क्रिजमा छिरेका कप्तान ज्ञानेन्द्र मल्ल 24 बल खेली 20 रन जोडी छैटौं विकेटको रूपमा पेभिलियन फर्किए। ललितपुरले 19 ओभर सकिँदा 112 रन मात्र जोडेको थियो। अन्तिम ओभरमा हरिशंकर शाहको बलमा विदेशी खेलाड़ी दिपेश भण्डारीले 2 छक्का र 2 चौका प्रहार गर्दै ललितपुरको योगफललाई उकासे र ललितपुरले 132 रनको योगफल खडा गर्यो। बलिङमा पुनित मेहराले 2 विकेट झारेका थिए। जवाफमा 133 रनको लक्ष्य भैरवाले 19.3 ओभरमा 7 विकेटको नोक्सानीमा पूरा गर्यो। ओपनर प्रथम सालुङ्केले 32 र भूपेन्द्र थापाले 19 रन जोडे। यसपछि टप र मिडल अर्डरका चार महत्वपूर्ण खेलाड़ी राहुल यादव, शरद भेसावकर, आरिफ शेख र प्रदीप ऐरीले दोहोरो रन छुन नसक्दा भैरवा संकटमा परिसकेको थियो। तर सातौं क्रमका ब्याट्सम्यान रोहित कुमार पौडेलले टीमलाई चेततर्फ डोराए। भैरवालाई अन्तिम 12 बलमा जितको लागि 18 रन चाहिएको थियो। 19औं ओभरको पहिलो बलमै रसिद खानले 16 रन बनाएका पुनित मेहरालाई आउट गरे। यही ओभरको चौथो बलमा रोहितको प्रहारलाई बाउन्ड्री लाइनमा कुशल भुर्तेलले क्याच ड्रप गरे। यो क्याच ड्रप मात्र बनेन, हारको प्रमुख कारण नै बन्यो। जीवनदान पाएका रोहितले अन्तिम ओभरमा 13 रन चाहिँदा दिपेश भण्डारीको पहिलो र दोस्रो बलमा 2 स्ट्रेट ड्राइभ छक्का प्रहार गर्दै 3 बल अगाडि भैरवालाई 3 विकेटको जित दिलाए र टीमलाई फाइनलमा पुर्याएका छन्। भैरवाले शनिबार विराटनगर वारियर्ससँग फाइनल खेल्नेछ। यसअघि भैरवाले विराटनगरसँग लीग र क्वालिफायरमा 2 पटक हारको सामना गरिसकेको छ। सूर्य नेपाल स्टोन ओपनको दोस्रो दिन टंकबहादुर कार्कीले 3 अन्डर 67 अंक जोड्दा नेपालका नम्बर 1 खेलाड़ी शिवराम श्रेष्ठसँगै एमेच्योर खेलाड़ी शुक्रबहादुर राईलाई 2 स्ट्रोकले पछि पार्न सफल भएका छन्। उत्कृष्ट फर्ममा रहेका टंकले दोस्रो दिन 3 अन्डर 67 अंक जोड्दा समग्रमा भने 7 अन्डर 133 अंक बनाएका छन्। टंकले फ्रन्टलाइन 2 अन्डर 34 मा सकाए। शानदार शुरूआत गर्ने क्रममा टंकले दोस्रो र तेस्रो होलमा बढी प्रहार गरे। पाँचौं होलमा इगलको सफलता प्राप्त गरे, तर आठौं र नौ होलमा भने एक एक सट खेर फाले। ब्याक नाइनमा भने टंकले 12औं र 17औं होलमा बढी प्रहार त गरे। 15औं होलको बोगीले ब्याक नाइन 1 अन्डर 33 मा सकाए। नेपालका नम्बर 1 प्रोफेसनल खेलाड़ी शिवराम श्रेष्ठ र एमेचर खेलाड़ी शुक्रबहादुर राईले भने 135 अंक जोडेका छन् र संयुक्त रूपमा दोस्रो स्थानमा रहेका छन्। शिवरामले 1 अन्डर 69 अंक जोड्दा शुक्रले 3 अन्डर 67 को उत्कृष्ट स्कोर कार्ड बनाएका थिए। इभन पार 70 अंक बनाएका सञ्जय समग्रमा 5 अन्डर 135 अंकका साथ चौथो स्थानमा रहेका छन्। समग्रमा 139 अंक जोड्दै भुवन नगरकोटी र शिवकुमार माझी भने संयुक्त रूपमा पाँचौं स्थानमा रहेका छन्। 36 होलको समाप्तिमा 7 ओभर 147 सम्म अंक जोड्ने 6 एमेचर सहित 27 खेलाड़ीले कट बनाएका छन्। एलिस्टर कुकको अभिजित दोस्रो शतकमा बक्सिङ डे टेस्टको तेस्रो दिनको समाप्तिमा इंग्ल्याण्डले अस्ट्रेलियालाई 164 रनले पछि पारेको छ। 2 विकेटको नोक्सानीमा 192 रनबाट दिनको शुरूआत गरेको इंग्ल्याण्डले तेस्रो दिनको समाप्तिमा 9 विकेट गुमाउँदै 491 रनको योगफल बनाएको छ। दिनको शुरूआत गर्दा एलिस्टर कुक अभिजित 104 र जो रुट अभिजित 49 रनमा क्रिजमा रहेका थिए। जो रुट 61 रन जोडी आउट भएपछि अन्य खेलाड़ीहरू भने सस्तो रन रेटमा समेटिए। डेभिड मलान 14 रनमा, जोनी ब्रेस्टो 22 रनमा, मोइन अली 20 रनमा, क्रिस ओक्स 26 रनमा र टम कुरान 4 रनमा आउट भएका थिए। यसपछि एलिस्टर कुकलाई स्टुअर्ट ब्रडले साथ दिएका थिए भने एलिस्टर कुक दोहोरो शतकको सफलता प्राप्त गर्न सफल भए। साथै एलिस्टर कुकले नयाँ रेकर्ड समेत कायम गरेका छन्। अभिजित 244 रनमा क्रिजमा रहेका एलिस्टर कुक एमसीजीमा सर्वाधिक रन हान्ने विदेशी खेलाड़ी बन्न सफल भएका छन्। यसअघि यो रेकर्ड वेस्ट इन्डिजका सर फेभ रिचार्ड्सको नाममा रहेको थियो। उनले 208 रन जोडेका थिए। यसरी एलिस्टर कुकले दोहोरो शतकसँगै नयाँ रेकर्ड कायम गरेका छन् र उनी अभिजित 244 रनमा क्रिजमा रहेका छन्। स्टुअर्ट ब्रडले भने अर्धशतक पूरा गरे र 56 रन जोडी आउट भएका छन्। यसरी तेस्रो दिनको समाप्तिमा इंग्ल्याण्डले 164 रनको अग्रता बनाएको।
छ। यसअघि अस्ट्रेलियाले पहिलो इनिङमा भने 327 रन जोडेको थियो। एसेस टेस्टको उपाधि भने दुई खेल अगाडि नै अस्ट्रेलियाले 3-0 ले जितिसकेको छ।
अबको पालो एभिन्युज एट मौसमको। पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति पश्चिम पहाडी भेगका केही स्थानको आकाश आंशिक रूपले बादलले ढाक्ने र अन्य स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।